लागि चाहिँ भविष्य पनि राम्रो छ भन्ने देखाएको छ। सोही अनुरूप भर्खरै भुटान कराते फेडरेसनले चाहिँ डिसेम्बर 16 र 17 तारिकमा यहाँ
यो भुटानी खेलाडीहरू अझैसम्म एक्जाइल भुटनिसहरू संसारमा नदेखिरहेको कारणले एउटा छ। यो चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ प्रमोट गर्न सकिन्छ, संसारलाई कसरी चिनाउन सकिन्छ?
16 र 17 तारिक कार्यक्रम गर्न गइरहेको हुँदाखेरि हामी यो यहाँ आयोजना गर्नुभएको छ भुटान कराटे फेडरेसन र आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। र यसरी नै यसको बारेमा लक्षित यस कराटे खेललाई लक्षित गरेर आयोजना गरिएको यो पत्रकार सम्मेलनको लागि बाँकी कार्यलाई अगाडि।
हाम्रो 1992मा भयो, 93मा यसमा 93मा चाहिँ टिकाराम राई जो खुन्दाबारीको सचिव पनि हुनुहुन्थ्यो पूर्व, र रणबहादुर राई, उहाँहरू चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ यो भुटानमा कराटे। यो भुटानमा चाहिँ कराटे नै थिएन पहिला, अहिले 2012देखि मात्रै इन्ट्रोड्युस गराउन थालेको। र त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1993मा नै उहाँहरूले इन्ट्रोड्युस गराइसक्नुभयो हाम्रो कम्युनिटीभित्र। र त्यही कुरोलाई हामीले चाहिँ एउटा जुन चाहिँ इन्ट्रोड्युस गराए पनि हामीले विभिन्न इन्टरनेसनल च्याम्पियनसिपहरू रिफ्युजी कम्युनिटीबाट गएर खेले पनि अहिलेसम्म यहाँनिर अर्गनाइज गर्नु नसकेको चाहिँ हामीले देखेको, जहाँसम्म हामीले यो बुझ्यो यहाँनिर। र हामीले परामर्श गर्दै जाँदाखेरि, हामी साथीभाइहरूसँग सोधपुछ गर्दै जाँदाखेरि कुनै पनि इन्टरनेसनल च्याम्पियनसिप नराखेको कारणले गर्दाखेरि योपालि चाहिँ भुटान कराटे फेडरेसनले चाहिँ एउटा पहिलो बिआरसी इन्टरनेसनल सितोरियो कराते च्याम्पियनसिप राखेको छ। उहाँहरूलाई एउटा सर्वप्रथममा कार्य जुन चाहिँ सफलताको शुभकामना पनि दिन चाहन्छु र म लगायत सम्पूर्ण फ्यान्स क्लब बिआरसी टिमले नै उहाँहरूलाई के अरे शुभकामना, उहाँहरूलाई सफलताको कार्यकालको शुभकामना हामी दिन चाहन्छौँ। र यसरी नै यो जुन चाहिँ काम गर्नुभएको छ, उहाँहरूले एउटा यति ठुलो आँट गर्नुभएको छ, चारवटा देशलाई निमन्त्रणा गरेर यहाँ उहाँहरूले पार्टिसिपेसनहरूलाई ल्याउनु हुँदैछ। यो एउटा सानो कुरो होइन, धेरै ठुलो र धेरै चुनौतीसँगको कुरोहरू आउँछ। र दुई दिने एउटा यो एउटा टुर्नामेन्ट चाहिँ च्याम्पियनसिप चाहिँ दुई दिने भएको कारणले गर्दाखेरि यहाँनिर जुन चाहिँ हामी आशा गर्छौँ, हामी सम्पूर्ण क्लबहरूले, सम्पूर्ण ब्यान्डहरूले, यहाँनिर रहेको रिफ्युजी क्याम्पको ब्यान्डहरूले सम्पूर्णले हामी सिएमसी समक्ष आशा के गर्छौँ भनेदेखि पक्कै पनि हामीलाई यो आयोजनाभित्रमा ठुलो सहयोग पुऱ्याइदिनु हुनेछ। जहाँ चाहिँ सेक्युरिटीको कुरो आउँछ मेनली, यो सेक्युरिटीको कुरोमा सबैभन्दा ठुलो हामीहरूलाई चाहिँ त्यसमा चिन्तित हुने गर्छ जहिले पनि, र त्यसमा ठुलो सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। र यसरी नै हामी मात्र सबै सम्पूर्ण हामी क्लबहरूबाट नै हामीले नेपाल सरकारले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुहुनेछ र सहयोग गर्नुभएको छ। योभन्दा अगाडिको टुर्नामेन्ट्सहरू जस्तै फुटबल टुर्नामेन्ट्सहरू, इन्टरनेसनल फुटबल टुर्नामेन्ट्समा पनि नेपाल सरकारको ठुलो योगदान थियो त्यतिखेर। र त्यस्तै गरेर अब त्यसरी नै यो च्याम्पियनसिपलाई पनि सहयोग गर्नुहुनेछ भनेर आशा राखेको छौँ।
त्यसमा हाम्रो भुटान, त्यसपछि नेपाल, इन्डिया र बङ्गलादेश रहेको छ। अनि यसको हाम्रो राशि चाहिँ, यसमा पुरस्कार राशि चाहिँ हामीले के अरे यो अलिकति हाम्रो आर्थिक कमजोरी भएको कारणले पुरस्कार राशि नराखेर ट्रफी र मेडल अनि प्रमाणपत्र।
कुन कुन देशबाट कति कतिवटा टिम हुन्छ?
भुटानबाट एउटा, इन्डियाबाट एउटा, बङ्गलादेशबाट एउटा, यहाँ यो
भुटानबाट भनेको यहाँको टिम।
एक्ज्याक्ट
एक्जाइल भुटिसबाट।
एउटा
र हाम्रा यो पूर्वाञ्चलका जति जस्तो झापा, सुनसरी, मोरङ, पाँचथर, ताप्लेजुङ, इलाम।
जस्तो यसले अन्तर्राष्ट्रिय मान्यता के आधारमा पाएको छ? नेपाल सरकारसँग मान्यता उयो छ भने त्यहीँनिर
हजुर,
हामीसँग यो छ
अन्तर्राष्ट्रिय भन्ने
यो अन्तर्राष्ट्रिय भने चाहिँ हामीले जस्तै अब इजाजत पत्र लिएका छौँ होइन, यो खेलाउनको लागि इजाजत पत्र लिएर जस्तै हाम्रो एनएससीको पाएको छ चन्द्रबहादुर प्रधान, अनि इजाजत लिएर खेलाउन लागेका छौँ।
कोसँग?
अब हाम्रो लगभग
के छ खेलकुद परिषद झापाले अर्थात् नेपाल सरकारको त्यस्तो विशेष निकाय कराते फेडरेसनबाट सपोर्ट छ कि छैन? उहाँहरूको अथोराइज के छ?
हामीलाई आर्थिक सहयोग नभए पनि हामीलाई चाहिँ जुन भौतिक सहयोग हामीलाई गर्नुपर्ने, कराटेको सहयोग कसरी गर्नुपर्ने, यहाँ कसरी खेलाउन सकिन्छ, नेपाल कराटे फेडरेसनको चाहिँ पूर्वाञ्चल
एकेएफबाट पनि छ।
पूर्वाञ्चल संयोजक।
संयोजकले चाहिँ हामीलाई चाहिँ सम्पूर्ण कुराहरू गरिरहनु भएको छ।
खानेको चाहिँ व्यवस्था गरेका छौँ, जस्तै अब लन्च, डिनर र के अरे ब्रेकफास्ट तिनवटा कुरा छ होइन। जम्मा हामी 400 खुवाउँछौँ। 15 तारिकको बेलुका आइपुग्छ खेलाडीहरू। 15 तारिकको बेलुका चाहिँ कसो गर्छौँ भने हामीले उहाँहरूको वेट नापेर र उहाँहरूको एउटा कसरी क्याटेगोरी छुट्याएर चाहिँ गेमको एउटा सेड्युल बनाउँछौँ। भोलि 16 तारिक चाहिँ एउटा गेम हुने गरी 16 तारिक गेम सकेर 17 तारिक चाहिँ फाइनल मात्रै राख्छौँ। 17 तारिक चाहिँ नेसनल डे पनि भएको हुनाले हामी अलिकति कार्यक्रम त्यो दिन चाहिँ फाइनल मात्रै राख्ने कुरा छ। र बस्नेको कुरामा हकमा चाहिँ सबै अफिसरहरूलाई चाहिँ जस्तै कोचहरू भयो र अम्पायरहरूलाई बस्नेको व्यवस्था छ र खेलाडीहरूलाई चाहिँ स्वयं उहाँहरूले नै गर्नुभएको छ बस्नेको व्यवस्था चाहिँ। तर यहाँदेखि दमकसम्म लाने ल्याउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। दमक होटलसम्म पुर्याइदिने र ल्याउने र लाने व्यवस्था चाहिँ भुटान कराटे फेडरेसनले गरेको छ।
यो पैसाले पुग्छ त?
यो पैसा हामीले भनिसके चाहिँ अरूहरूलाई पनि रिक्वेस्ट गरिरहेका छौँ, उहाँहरूले पठाइदिने कुराहरूमा आउनु भएको छ। हामीले अब आज जस्तै भोलि आउने कुराहरू चाहिँ हामीले लेखेका छैनौँ, यहाँनिर आइसकेको कुरा लेखेका छौँ। जस्तै भोलि पठाइदिन्छु भन्नेहरू धेरै पूर्व खेलाडीहरू, सिनियर खेलाडीहरूले पठाइदिने क्रम चाहिँ जारी छ।
त्यो ग्राउन्डका
यो स्पेसल सहयोग चाहिँ पुनर्वास भएका भुटानी शरणार्थी अग्रज खेलाडीहरूको
हजुर हजुर, विशेष चाहिँ अब भुटानी पूर्व खेलाडी सिनियर गुरुहरू भए उहाँहरूको सहयोगद्वारा नै यो गेम चाहिँ र सरसल्लाह मुताबिक नै यो गेम
जस्तो अहिले यहाँको भुटानी शरणार्थी जो हुनुहुन्थ्यो उहाँहरू पनि अन्तर्राष्ट्रिय
इन्डियाको चाहिँ हामीले कन्ट्री मेडल जस्तै लिएर आउनु भएको छ। त्यसमा चाहिँ एउटा पहिलो चाहिँ इन्डियाको पन्जाबबाट ल्याउनु भएको छ भने नेपालबाट एउटा गरेर दुईवटा चाहिँ पहिलो स्थानमै आउनु, देशकै रिप्रेजेन्ट गरेर पहिलो स्थानमा ल्याउनु भएको छ। दोस्रो धेरै ठाउँबाट ल्याउनु भएको छ र त्यसै गरेर 40भन्दा बेसी चाहिँ हाम्रो गोल्ड मेडल हासिल गर्नेहरू हाम्रो यो क्याम्पमा खेलाडीहरू छन्।
राष्ट्रिय अन्तर्राष्ट्रियमा है
राष्ट्रिय अन्तर्राष्ट्रिय खेलबाट चाहिँ ल्याउने खेलाडीहरू छन्।
40 जना भन्दा बढी
त्यसै गरेर अब दोस्रो तेस्रो त धेरै भएका छन्, त्यो अब 50-60भन्दा बढी नै छ। यो खेल चाहिँ विशेष हाम्रो चाहिँ यो भुटानी खेलाडीहरू अझैसम्म एक्जाइल भुटनिसहरू संसारमा नदेखिरहेको कारणले एउटा छ। यो चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ प्रमोट गर्न सकिन्छ, संसारलाई कसरी चिनाउन सकिन्छ, हाम्रो यसको लक्ष्य पनि यही हो। यसपालिको हाम्रो यो पहिलो अन्तर्राष्ट्रिय गेमको लक्ष्य भन्ने कुरा पनि त्यही छ, संसारलाई हामीले कसरी चिनाउन सकौँ र कसरी चाहिँ अरू डोजोहरूसँग, अरू कराटेसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन गरेर राम्रो
भनेपछि भुटान करातेको पहिचानलाई चाहिँ संसारमा कसरी चिनाउने
चिनाउन सकिन्छ, हजुर त्यो कुरा छ। हामीले भुटानलाई चाहिँ अब कसरी चिनाउने, के गर्ने र कस्तोसँग चाहिँ फ्रेन्डसिप रिलेसन कसरी राख्न सकिन्छ। यसपालिको हाम्रो गेम नै हामीले के भनेर लेखेका छौँ चाहिँ फ्रेन्डसिप बिल्ड कसरी गर्न सकिन्छ। जस्तै इन्डिया हाम्रो भुटान कराटे फेडरेसनलाई अहिलेसम्म बाहिर गएर खेल्नु भएको छ, भुटान नै भनेर खेलेर आउनु भएको छ।
मैदानमा प्रतियोगिता हुनु
त्यसलाई चाहिँ भोलि गएर एक्जाइल भुटनिस हो यिनीहरू भनेर र संसारभरि खेल्न कसरी सक्छ भन्ने कुराहरूलाई पनि यसपालि चाहिँ त्यही भएर गुरुहरूलाई पनि विशेष गरेर नेपालको वरिष्ठ वरिष्ठ गुरुहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि
भनेपछि अहिलेसम्म जस्तो भुटानको नामबाट पाएको मेडलहरू चाहिँ एक्जाइल भुटनिजले गरेको,
हजुर एक्जाइल भुटनिसले गरे।
त्यस्तो आधिकारिक भुटानले खेलेको चाहिँ छ कि छैन अहिलेसम्म?
त्यो आधिकारिक भुटानले पनि खेलिरहेछ। त्यो 2012देखि मात्रै भुटानमा चाहिँ कराटे एस्टाब्लिस भयो, तर नेपालमा चाहिँ हामी एक्जाइल भुटनिसले चाहिँ 1993बाट नै हाम्रो यो सितिरो कराटे do भन्ने कुरा थियो।
तपाईँहरू एक्जाइल भुटान भुटनिजमा चाहिँ
त्यो त्यतिखेरको हाम्रो सिनियर गुरुहरू हुनुहुन्छ, अब पूर्वाञ्चलतिर भन्नुको इस्टर्न पार्टको क्याम्पमा टिआर राई हुनुहुन्थ्यो भने दक्षिण यता पश्चिम भेगपट्टि चाहिँ रणबहादुर राई हुनुहुन्थ्यो। उहाँहरूको then हो यो। आजसम्म चाहिँ हामीलाई कराटे नै भुटानमा पनि छ भन्ने कुरा चाहिँ उहाँहरूको विशेष हात छ।
अहिलेसम्म जस्तो नेपालमा शरण लिएर बस्नु भएको छ, नेपाल कराते फेडरेसनले कतिको सहयोग गरेको छ?
नेपाल कराटे फेडरेसनले अहिलेसम्म हामीलाई अरू कन्ट्रीमा जानको लागि, जस्तै बङ्गलादेश हाम्रो गएका छन् होइन, इन्डियातिर गएका छन्, हाम्रो खेलाडीहरू खेलेर आएका छन्, यो खेल्नको लागि सहयोग विशेष एनकेएफको हात छ। नेपाल कराटे फेडरेसनको हाम्रो भुटानीलाई लाने उहाँहरूको हात, उहाँहरूले चाहिँ भुटानको एक्जाइल भुटनिसहरूलाई पनि उहाँसम्म पुर्याइदिनु सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। एनकेएफ जस्तो नेपालको एनकेएफले जतिको सहयोग त हामीले अब त्यो सोच्नै सकिँदैन, उहाँहरूले यति सहयोग गर्नुभएको छ कि यो भुटानी खेलाडीहरूलाई कहाँबाट इन्भाइट गरेर कसरी लाने व्यवस्थापन चाहिँ उहाँहरूले गरिदिनु भएको
दिनका लागि विशेष गरिकन आज यो कार्यक्रम सञ्चालन गर्ने कुरामा कतिवटा कुरा म पनि बिना योजना र बिना तर्जुमा कुनै पनि प्रकारले मैले यो
छ। र यो भुटान कराटे फेडरेसनले अर्गनाइज गरेको यो 2 दिने अन्तर्राष्ट्रिय बिआरसी च्याम्पियनसिपलाई तपाईँहरूले भव्य र सभ्य बनाइदिनको लागि अनुरोध गर्दै।
यो के छ अब चाहिँ यो एउटा अन्तर्राष्ट्रिय स्तरको खेल हुँदैछ, यसले कस्तो प्रमोट गर्छ, यस क्षेत्रको खेल विकास र अरू कुराहरूमा के केमा टेवा पुग्छ, यसले के अपेक्षा गर्नुभएको छ?
अब वास्तवमा भन्नुपर्दा विगत लामो समयदेखि यो भुटानी शरणार्थी शिविरमा रहेको यो भुटान कराते फेडरेसन अन्तर्गतका कराते खेल्ने भाइ बहिनीहरूले विभिन्न मुलुकमा गएर कैयौँ पदकहरू प्राप्त गरिरहेको सन्दर्भमा अन्य मुलुकहरूले आयोजना गरेको खेलमा उनीहरूले देखाएको आफ्नो प्रतिभा र उनीहरूको चाहिँ एकदम एकदम लगनशीलताले चाहिँ यसलाई यस शरणार्थी शिविरमा रहेको कराते को लागि चाहिँ भविष्य पनि राम्रो छ भन्ने देखाएको छ। सोही अनुरूप भर्खरै भुटान कराते फेडरेसनले चाहिँ डिसेम्बर 16 र 17 तारिकमा यहाँ अन्तर्राष्ट्रिय स्तरको कराते प्रतियोगिता गर्दा निश्चय नै यस क्षेत्रमा रहेका चाहिँ होस्ट कम्युनिटी, यो चाहिँ स्थानीय समुदायहरूलाई पनि हाम्रो क्षेत्रमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भयो भन्ने हिसाबले सम्बन्धित नगरपालिका स्थानीय तहहरूलाई पनि अलिकति जागरुक गराउँछ र यो खेलप्रति उनीहरूको पनि उत्साह जगाउँछ भन्ने मैले आशा राखेको छु। र अर्को कुरा र यो भुटानी शरणार्थी शिविरका कैयौँ पटक भाइ बहिनीहरू अन्यत्र अन्यत्र मुलुकमा खेल्न गइरहेका, नेपालकै पनि धेरैवटा चाहिँ जिल्लामा भएको राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा भाग लिएर विभिन्न चरण पार गरेर विभिन्न प्राइजहरू लिएर आएका छन्। त्यस्तै इन्डिया बङ्गलादेशमा गएका छन्। अब त्यही ठाउँका व्यक्तिहरूलाई यहाँनिर खेलाउँदा चाहिँ उहाँहरूको खेलप्रति पनि आफ्नो अलिकति चाहिँ अलिकति वृद्धि हुन्छ भन्ने पनि देखाएको छु। र विभिन्न यो अहिले यो शरणार्थी शिविरमा यहाँका शरणार्थी महानुभावहरूलाई विभिन्न घाँस बाँस यस्तोको यो रासन कटौतीहरू यस्तो भइरहेको सन्दर्भमा पनि यो खेल आयोजना गर्दा यो खेल प्रेमी र यो खेललाई माया गर्नुहुने र यो भुटानी शरणार्थी शिविरमा रहेका बासिन्दाहरूलाई माया गर्नुहुने साथीभाइहरू बाहिर रहनुहुनेहरूले पनि केही साथ सहयोग गर्नुहुन्छ र यो कराते यो भुटान कराते फेडरेसनले आगामी दिनमा फेरि पनि अलिकति व्यवस्थित ढङ्गले अलिकति बृहत कार्यक्रम पनि गर्न पाउँछ भन्ने मैले आशा लिएको छु।